हाई गाइस, हामी चाहिँ पशुपति दर्शनको लागि आएको छौँ र पशुपतिमा चाहिँ यो काेटिहाेम चलिराखेको छ, महायज्ञ सप्ताह चलिराखेको छ। त्यसको लागि पनि हामी हेर्नको लागि आएको छौँ र त्यो सँगसँगै हामी पशुपति परिक्रमा यताउता घुम्नेछौँ। यदि सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ के आइरहेको छ? उहाँले ल्याएको छ नि त। आफै। यो काेटिहोमको लागि ठिकै छ। जाउँ हामी पनि यता अब। राहुल काम। भिड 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 भिड। कता हो? उहाँ पो त। जाने।
वॉशरूम करने के लिए।
सबैको दान गर्नुहोस्, जीवनमा आफ्नो पुण्य कमाउनुहोस्। सबैको उन्नति, सबैको प्रगति होस्, पशुपतिनाथले सबैको रक्षा गरून्, सबैको कल्याण गरून्, सबैको जय होस्। आउनुहोला है, मन खोलेर सक्दो दान गर्नुहोला। जय हो।
केही बेला हजुरले सारा संसारलाई मोहिनी पार्ने गरी एउटा अवतार मोहिनी अवतारको दर्शन गराउनु भयो। हामी दुई दम्पति मात्र अवतार दर्शन गर्नको लागि पुग्यौँ। त्यसैले पार्वतीको साथमा म हजुरसँग आग्रह गर्न आएको छु प्रभु, हामीलाई त्यो सुन्दर रूपको दर्शन गराइबक्छ।
भोलेनाथ, के भन्दै हुनुहुन्छ हजुर? त्यो पनि र सूर्यलाई भने त्यति बेला कसरी म देख्न प्रभु? त्यो बेला सम्पूर्ण देवी देवताहरू आपसमा लडेर त्यसैले त मोहिनीको अवतार धारण गरे।
छैन। यस्तो सुन्दर पत्नीको समान हजुरको मोहिनी अवतारले मलाई कुनै प्रभाव पार्न सक्ने छैन प्रभु, मलाई मोहित पार्न कसैले सक्ने छैन। त्यसैले निश्चित भएर हामीलाई हजुरको अवतार दर्शन गराइबक्छ।
के हजुर साँच्चै भन्दै हुनुहुन्छ नि भोलेनाथ?
अवश्य होइन त पार्वती।
मैले बारम्बार हजुरलाई भनिरहेको छु भोलेनाथ, यदि हजुर मोहिनी रूपको दर्शन गरेर यो सबै चराचर जगतै संरक्षण गर्ने भोलि भएन भने त मलाई आपद पर्छ है भोलेनाथ।
यो चाहिँ एउटा भेटी दान पेटिकामा राखिदिनु होला अरे।
निश्चिन्त हुनुहोस् वैकुण्ठनाथ, हे विष्णुदेव, निश्चिन्त हुनुहोस्। मैले भनिहालेँ नि, मलाई कामदेवले पनि आफ्नो वशमा राख्न सक्दैन,
त्यो त हो भोलेनाथ।
मलाई कसैले आफ्नो वशमा राख्न सक्ने सामर्थ्य छैन।
साइड लगाइदिनु।
निश्चिन्त भएर हामी दुईलाई मोहिनी अवतारको दर्शन गराइबक्सोस् प्रभु।
अवश्य भोलेनाथ, अब हजुरको आग्रहलाई मैले अवश्य पनि स्वीकार्नुपर्छ, तर हजुर पक्कै पनि निश्चिन्त रहनुहोस्। मोहिनी अवतारको दर्शन त गराउँछु, तर अहिले तुरुन्तै भने होइन। हजुर यो वैकुण्ठ लोकको परिभ्रमण गर्दै गर्नुहोस्। उचित समय आएपछि हजुरले मोहिनी रूपको दर्शन अवश्य गर्न पाउनुहुनेछ भोलेनाथ।
अवश्य प्रभु, त्यति बेलासम्म हामी यी वैकुण्ठका सुन्दर बगैँचाहरूको विचरण गर्दै गर्छौँ।
अवश्य भोलेनाथ, तर एउटा कुरा भोलेनाथ, जब मैले मोहिनी रूपको दर्शन गराउँदा हजुरले भन्नुभएको जस्तै दुरामा चाहिँ नभुल्नुहोला।
वाक्य होस् प्रभु,
यदि हजुर मोहिनीको रूपमा भुल्नुभयो भने यो चराचर जगतको सृष्टि स्थिति सबै वामावर हुनेछ।
निश्चिन्त हुनुहोस् प्रभु।
अवश्य पनि हजुर यो वैकुण्ठ लोकको परिभ्रमण गर्दै गर्नुहोस्, अवश्य पनि हजुरले दर्शन पाउनुहुनेछ।
अवश्य प्रभु।
अहिले म ढाक्नेछु। प्रणाम।
जय हेर पार्वती, अब अवश्य पनि हामीले मोहिनी अवतारको दर्शन गर्न पाउनेछौँ। त्यति बेलासम्म हामी आनन्दसँग कन्या हौ कि मनुष्य हौ भन तिमी। यति सुन्दर स्त्री यहाँ सुहाउँदैन तिमीलाई एक्लै बस्नको लागि। आऊ मेरो साथमा कैलाश।
हे पार्वतीलाई साथमा राखी शिव शङ्कर भोलानाथ, हे पार्वतीलाई साथमा राखी शिव शङ्कर भोलानाथ, कैलाश जाने बाटैमा गर्छन् मनको बात।
हे पार्वती,
हे मोहनी रूप देख्यो भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै।
आहा सुन्दरी, हे सुन्दरी, आऊ, किन अप्ठ्यारो मान्छौ? म कैलाश अधिपति।
आहा कति राम्री केटी हेर न मैया देखियो, आहा कति राम्री केटी हेर न मैया देखियो, शिव शङ्कर भोलानाथको मनै लोभियो,
हे सुन्दरी आऊ न,
शिव शङ्कर भोलानाथको मनै लोभियो।
ए आऊ सुन्दरी,
हे मोहनी रूप देख्यो भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै।
आऊ सुन्दरी। हे सुन्दरी, तिमी यति सुन्दरी छौ, यो बगैँचामा किन अलमलिरहेका छौ? आऊ, शिव शङ्कर भोलेनाथ कैलाशपति महादेव आज तिम्रो लागि तडपिरहेको छ। आऊ मेरो काखमा आऊ सुन्दरी, आऊ मेरो अङ्गालोमा।
काखको माला त्रिशूल झर्यो मोहनी पछि दौडिँदा, काखको माला त्रिशूल झर्यो मोहनी पछि दौडिँदा, वर्ष दिनै पुगिसक्यो त्रिशूल नाचिँदा, वर्ष दिनै पुगिसक्यो मोहनी नाचिँदा। हे मोहनी रूप देख्यो भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै, भाङको गेडी कुटुकै शिव भुतुकै।
हे सुन्दरी, तिमीलाई अप्ठ्यारो लाग्यो होला, अप्ठ्यारो नमान। अब म आँखा बन्द गरेर नृत्य गर्नेछु, तिमी मेरो अङ्गालोमा आऊ सुन्दरी, आऊ सुन्दरी, म आँखा बन्द गर्छु। आऊ सुन्दरी, मेरो अङ्गालोमा आऊ। तिमी जस्तो सुन्दरी बाहिर हुन।
एक दिन त बगैँचामा मोहनी राम्रो भेटियो, एक दिन त बगैँचामा मोहनी राम्रो भेटियो, आउन भैया नारायण भइदियो नि है, लाउन मैया भनी स्वर्ग नारायण भइदियो।
आऊ सुन्दरी, आऊ सुन्दरी, प्रभु,
भोलेनाथ, मैले हजुरलाई बारम्बार सम्झाएकै थिएँ, पक्कै पनि हजुरले मोहिनी रूपको दर्शन गर्न सक्नुहुन्न भनेर। आखिर भएरै छाड्यो होइन भोलेनाथ?
प्रभु, के यतिका महिनासम्म म जसको पछि लागेर नृत्य गरिरहेको थिएँ त्यो हजुरकै मोहिनी अवतार थियो?
अवश्य भोलेनाथ,
प्रभु, मलाई क्षमा गर्नुहोस् प्रभु,
मैले
मैले हजुरलाई चिन्न सकिनँ प्रभु।
अवश्य उठ्नुहोस् भोलेनाथ, हजुरले मसँग होइन माफ माग्नु, अब माता पार्वतीसँग माफ माग्नुहोस्। यति रिसाउनु भएको छ हजुरदेखि, रिसले चुर हुनुभएको छ। मैले भनेको थिएँ आज मेरो मोहिनी रूपको दर्शन गरेर आज हजुर यो मायाजालमा डुब्नुहुन्छ भनेर, तर मान्नु भएन। त्यसैले अब हजुरको घरको मामला हजुर आफै मिलाउनुहोस्, म भने अब वैकुण्ठ लोकतिर लाग्नेछु भोलेनाथ।
प्रभुको जय होस् प्रभु।
आज हजुरको इच्छा मैले पुरा गरेँ र हजुरको दर्शन पनि गर्न पाएँ र हजुरलाई मोहिनी रूपको दर्शन पनि गराएँ भोलेनाथ। अब मलाई बिदा दिनुहोस् र माता पार्वतीलाई हजुर आफै फकाउनुहोस् भोलेनाथ। म भने अब लागेँ भोलेनाथ।
अवश्य प्रभु, जय होस् प्रभु। हे पार्वती, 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 हेर पार्वती, मलाई माफ गर। मैले त त्यो मोहिनी अवतारलाई, भगवानको मोहिनी अवतारलाई कुनै सुन्दरी स्त्री होला भनेर उसकै पछि लागिरहेको छु। मलाई माफ गर।
स्वामी, हजुर त भन्नुहुन्थ्यो म बाहेक अरू कुनै स्त्रीमा मोहित हुँदिन भनेर, तर आज त मोहिनी अवतारमा हजुर कसरी मोहित हुनुभयो स्वामी?
खोइ पार्वती, यो सबै प्रभुको लीला रहेछ। यो भगवानको लीलासँग हाम्रो के लाग्दो रहेछ र? मलाई माफ गरिदे।
स्वामी, हजुरले मसँग माफी नै माग्नुपर्ने पनि त्यस्तो केही छैन।
हेर पार्वती, आज म आफ्नो स्त्री हुँदा हुँदै पर स्त्रीप्रति मोहित भएको हुनाले म लज्जित हुनु पर्यो। म साह्रै लज्जित भएको छु पार्वती, मलाई माफ गर। अब आइन्दा म कुनै पनि पर स्त्रीप्रति मोहित हुने छैन। मेरो वाचा भयो।
स्वामी, मैले हजुरलाई माफ गरिदिएँ र हजुर मसँग लज्जित हुनुपर्ने कुनै आवश्यकता छैन प्रभु। हजुर त मेरो सबै थोक हुनुहुन्छ भोलेनाथ।
अवश्य पार्वती। ल हिँड। त्यसो भए मोहिनी अवतारको दर्शन गरिहाल्यौँ। अब कैलाश जाउँ।
जाउँ स्वामी,
अब म कहिल्यै पनि कुनै पनि पर स्त्रीप्रति मोहित हुने छैन। यो मेरो वाचा भयो। र जसले पर स्त्रीप्रति मोहित हुनेछ ऊ यसरी नै लज्जित हुनुपर्नेछ। मेरो श्राप भयो। जाऊ पार्वती।
जाउँ स्वामी।
पार्वती माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाक्लो छाला ओछ्याइ भुइँमा स्वर्ग तरौँ भजेर शिव महिमा, रे स्वर्ग तरौँ भजेर शिव महिमा।
आहा आहा।
नमो शिवाय दिगम्बराय, रे ओम नमः शिवाय दिगम्बराय। जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई साथमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, रे अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर, अन्तर्यामी भोलालाई दिलमा राखेर।
रामचन्द्र भगवानको, कैलाशपति शिवशङ्कर भगवानको।
एकछिन हाम्रो श्रद्धेय कलाकारहरूको लागि जोरदार ताली बजाइदिनु होला, जसले सुन्दर अभिनयबाट हामीलाई भगवानको दिव्य दर्शन दिनुभयो। म हृदयदेखि नै सबै सम्मानित कलाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। श्याम अधिकारीज्यू, यसै गरी सोफी कार्कीज्यू, यसै गरी कल्पना दाहालज्यू, सबै कलाकारलाई जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला। हाम्रो विदुर आचार्यज्यू लगायत सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। प्रेमले भनौँ राधे राधे। अझै विशेष हाम्रो नवराज गैरेज्यूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। सबै हाम्रा देवलीला कलाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै यतिखेर पनि हाम्रो माझमा अत्यन्तै सामाजिक, धार्मिक, शैक्षिक व्यक्तिहरूको आगमन भइरहेको छ। म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हाल दरबार हाई स्कुलमा संस्कृत विषयमा उहाँले पढाउने गर्नुहुन्छ। शिक्षक गुरु आदरणीय लेखबहादुर विश्वकर्मा गुरु नवलपुरबाट, मेरै गाउँबाट, हाम्रै ठाउँबाट आउनुभएको छ। म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। लेखबहादुर विश्वकर्मा गुरुदेवलाई हात माथि गरेर जोरदार तालीको बिचमा स्वागतको निमित्त म अनुरोध गर्न चाहन्छु। र हामी कथामा प्रवेश गर्नेछौँ, एउटा दिव्य भजन पस्किनेछौँ, हामी दानदाताहरूको नामलाई पनि पस्किनेछौँ, यहाँलाई सम्मान पनि गर्नेछौँ। यहाँहरू सबैजना यथास्थानमा बस्नुहोला। प्रेमले भनिदिनुहोस् राधे राधे।
बोलो भक्त वत्सल भगवानको। फेरि नाच्नुहुन्छ। बोलो भक्त वत्सल भगवानको। एकचोटि सबैले है त। हरे वृन्दावनको निधि वनमा, ओ वृन्दावनको निधि वनमा, मोहन वंशीको मिठो धुनमा। सबैले हात माथि गरेर। वृन्दावनको निधि वनमा, मोहन वंशीको मिठो धुनमा, वृन्दावनको निधि वनमा, मोहन वंशीको मिठो धुनमा, नाचिन् राधा। सबैले हात माथि गरेर। नाचिन् राधा गिरिधारीसँग धम्मा धम्मा धम्मा। तिनै लोक मोहित भयो, सबको ध्यान भारतमै गयो। तिनै लोक मोहित।
आकाशे पुल देखा। राहुल को आयो चरामा? राहुलमा छानामा छानामा छानामा।
डान्स बिस्तारै बिस्तारै। यहीँ रोक, एकछिन यहीँ रोक है। कहाँ उडिरह माथि रहेछ। बाबु किन।
खै को टिका लाउनु लाग्यो? लाउने टिका? ओइ मन्चा यता घुम्नु पऱ्यो नि, कता कता रेयान्स। अब पैसा ठाउँ ठाउँमा हाल्यो। जाउँ।
सबै ठाउँमा।
हिँड्नु पर्ला, हिँड्नु टोयलेट जाने, टोयलेट।
विविध।
खै कता हो यो? लड्छ है, लड्छ है। खै कहाँ भने कहाँ?
ब्रह्मा कहे सुख विष्णुको भारी, पर तुलसीदास विचार कहे हरि भजन बिना सब लोग दुखारी।
के हो बाहिर हो भित्र हो रे? यताबाट जाउँ होइन, यता जाउँ, यताबाट जाउँ।
बिहान बेलुका खाना नपाउने बाबालाई गएर भन्नु त, सोध्नु त, यो संसारमा सबैभन्दा सुखी को होला लु भन्न सोध्नु।
ओइ
जसले बिहान बेलुका खाना पाएको छैन उसले के भन्छ भने सबैभन्दा सुख त जसले अगाउनु खाना पाउँछ त्यही सुख छ।
ओइ कान्छ।
धनवान कहे सुख राजाको भारी। म त बस 2-4 करोडको मालिक हुँ, सारा देश जसको अधीनमा छ त्यस्तो राजा चाहिँ सुखी हुन्छन्, किनभने उसलाई त सबले मान्छन्, सबै प्रजाले भगवान भन्छन्, ऊ चाहिँ सुखी छ भन्छ। ऊ फेरि राजालाई गएर सोध्नु, देशको मालिकलाई गएर सोध्नु, तपाईँ खुसी हुनुहुन्छ? ऊ भन्छ म त खुसी छैन, म त एउटा देशको मालिक हुँ, यस्ता देश त यो संसारमा कति छ।
स्वाहा
मनुष्य पशु प्राणी देवता सबैको संरचना गर्नु पर्छ।
स्वाहा
तर ब्रह्माजीलाई सबै सम्मान गर्ने पूजा गरेर ब्रह्माजीको मन्दिर छ कतै हाम्रो गाउँमा छैन।
स्वाहा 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 स्वाहा
शिवको मन्दिर, विभिन्न देवी देवताहरूका छन्, तर ब्रह्माजीको मन्दिरै छैन हाम्रो गाउँमा।
स्वाहा स्वाहा
हाम्रो गाउँमा
स्वाहा
सालग्राम ढुङ्गामा के छ?
स्वाहा
भक्तको दास,
स्वाहा।
भक्तले उठ अरू केही गर्नै पर्दैन हजुर, आफैले आफ्नो बाटो आफैले निकालिहाल्छ, मुक्तिको मार्गमा ऊ आफै दौडिरहन्छ। त्यसैले हे ऋषिगण हो, पशु भनेको को हो त भन्दा पशु भनेको त सम्पूर्ण जीवात्मा नै पशु रहेछ। किन हजुरहरू पनि पशु, म पनि पशु, सबै पशु। आखिर पशुपति को रहेछ त? तिनै शिवजी हुनुहुँदो रहेछ, जसले पशु भनेको सम्पूर्ण प्राणीलाई पासबाट मुक्त गराएर अथवा सबैको मालिक बनेर सबको कल्याणको लागि जो अत्यन्त गर्जना गरेर बसेकरणले त्यो पशुपतिको त्यो शिव स्वरूपको अखण्ड चिन्तन गरिरहन्छ। सम्झिनु, अब म मुक्तिको बाटोतर्फ लागे भन्ने बुझे हुन्छ। त्यसैले अब चिन्तन कसरी गर्ने त भन्दा अखण्ड। एकजना कसैलाई ऊ त परको खाँबोमा बाँधिदिनु, अर्को मान्छेलाई अर्को खाँबोमा बाँधिदिनु, अनि गएर भन्नु त्यो मान्छेलाई, ए भाइ त्यो उता बाँधेको मान्छेलाई गएर खोलिदेऊ त भनेर भन्नु। उसले के भन्छ? म आफै बाँधिया छु, के खोल्नु, पहिले मलाई खोल, म खुलेपछि बल्ल म अर्कोलाई खोल्न सक्छु। संसार।